हार्दिक अनुरोध गर्दछु। यसै गरी कृषि विकास कार्यालयका प्रमुख श्री अरुण खनाल सरका प्रहरी निरीक्षक। यसै गरी स्थानीय वनमा हार्दिक अनुरोध गर्दछु। यसै गरी जडीबुटी व्यवसायी।
र अहिले म सूर्य उत्थानशील आयोग
सरहरू गर्नुहोस् है। हो।
यसमा चाहिँ हाम्रो डिभिजन वन कार्यालय मरिन अन्तर्गत
वन व्यवस्थापन कार्ययोजना नबनाउने भन्ने छ, तर त्यो चाहिँ सङ्घीय सरकारले नबनाएको अवस्थामा प्रदेश सरकारले भने र आइमा पनि नयाँ कानुन के आयो भन्दाखेरि चाहिँ यही हेरेरै हामीले अब यसलाई चाहिँ हिजो पत्र गाउँपालिकामा गर्दाखेरि गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत प्रमुख सचिव, वडा अध्यक्ष सबैलाई समन्वय।
सर, जस्तो बाहिर निकासी तपाईँले भनिराख्नु छ, जस्तै कि एउटा वन समिति छ होइन, त्यसको लागि चाहिँ एक वन समितिबाट चाहिँ अर्को वन समितिको लागि पनि यसमा केही कुराहरू समेट्नु
प्रयोगमा नआएको मात्रै हो। जस्तो यहाँ त कस्तो छ भन्दाखेरि एउटा 1000 भयो भने के हुन्छ भन्दाखेरि 250 आपूर्तिलाई छुट्टिन्छ, 1000 भयो भने।
काउन्ट गरेको छ यो प्रदेश वन ऐनले।
जिल्ला वन बजार आपूर्ति समितिको 25% आपूर्ति समितिलाई, 75% चाहिँ बाहिर।
देखिएको छ। हामीले के भने कुनै पनि दस्तावेजमा झुटो कुरो लेख्न पाइन्न भन्ने कुरा छ नि त। यसमा बढाउन पाइन्न भन्ने, बढी लेख्न पाइन्न। विगतमा जुन वन कार्ययोजनामा थियो त्यही नै। त्यसै जिल्लाको पञ्चवर्षीय वन व्यवस्थापन कार्ययोजना तयारीको सिलसिलामा त्यो जुन गरिने यो सार्वजनिक सुनवाईमा हामीले यथार्थलाई, यथार्थ के छ त्यो भनेको त्यसै तथ्याङ्क आएको होइन होला। सामुदायिक वन छ, कम्युनिटी वन छ, विभिन्न विभिन्न ठाउँमा स्रोत सर्वेक्षण गरेर आयो होला है। र उहाँहरू सायद यो सम्बन्धी विज्ञ पनि हुनुहुन्छ। यद्यपि यो तथ्याङ्क बाहिर देखाउँदाखेरि यो सिन्धुलीको मरिनबाट मात्र त्यति काठ बाहिर त्यति घनफिट काठ, त्योभन्दा बढी अनुपयुक्त काठ भनेको त्यो भनेको
सिफारिस लिनुपर्ने हुन्छ। त्यो डाटालाई चाहिँ आधार मानेर र पुरानो थ्रेसोल्डमा जुन त्यो पुरानो
बजार भाउ घटिया छ, काफलको बोक्रा जाँदैन अनि
बढ्छ होइन। अब जस्तो अब अहिले अब गर्दाखेरि चाहिँ फ्रड भएको हुनाले
धेरै फ्रड गरिराखेको
पहिला थिएन यो।
आएको।
हुन्छ, त्यहाँनिर चाहिँ अर्को बिरुवा रोपेको हुँदैन। नर्भिसको बचाउनु कसरी बढ्छ त्यो कुरामा अलिकति बिरुवा राम्रोसँग
कि त्यहाँ बिरुवा लाउनु भनेको मूर्खता हो होइन। जहाँ हामीले बिरुवा रोप्ने हो खास वन कार्यालयको नीति भनेको चाहिँ जहाँ संरक्षण आइरहेछ भने किन रोप्ने हामीले? सालभन्दा राम्रो प्रजाति त्यहाँ रोप्नै पर्दैन। ती सालकै ठुटाबाट चाहिँ त्यो मुनाहरू पलाएर मजाले जङ्गल हुन्छ। यो वैज्ञानिक भन्दा होइन, वैज्ञानिक त धेरै नै काट्ने हो होइन। त्यो भएको हुनाले त्यसमा चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन, आउँछ।
त्यो जुन भित्र चाहिँ लाहराहरू आउँछ, त्यो रुखलाई क्षति पार्ने चाहिँ लाहराहरू हुन्छ। अनि त्यो झारी सफाइ गरेर अनि चरीचरण बन्द र त्यो जुन डढे
वन बनाउँदाखेरि चाहिँ त्यसले कतिको सकारात्मक प्रभाव पार्छ र नकारात्मक पारेको थियो भन्ने केही डाटाहरू भइदिएको भए यो कार्यक्रम हामीले यो राखेको हो भनेर पनि गर्न सकिन्छ। विशेष गरेर अहिले बाँदरले धेरै कृषकहरूलाई सताइरहेको अवस्था हो, बाँदर मरेर।
बजेटको कुनै पनि परियोजना आयोजना कामको इआइए भोलि गरिने भएको कारणले गर्दा आइई अझ चाहिँ रियलिस्टिक, त्यो अझ त्यो डकुमेन्ट चाहिँ अथेन्टिक, त्यो डकुमेन्ट चाहिँ भरपर्दो हुनु जरुरी छ। हाम्रा अधिकांश स्टडी रिपोर्टको त्यसको सोर्स डकुमेन्ट भनेको त यही आइई नै हो मैले बुझेसम्म होइन। त्यो अघि क्लाइमेट चेन्ज कार्बनले भोलि हामीले गरेको आई एउटा घर चाहिँ आगोले नष्ट गरिदिएको हुन्छ, त्यसको लागि 20,000 25,000 त्यो राहत दिनु पर्यो जुन काठ सञ्चालन। तर हाम्रो माग चाहिँ 80-75% छ होइन। त्यसमा प्यानमा जाँदै गर्दाखेरि उहाँहरूलाई भोलि बिक्री वितरण गर्न अन्य जिल्लामा अर्को सामुदायिक वन उपभोक्ता समिति
उहाँले नै प्रशिक्षित गर्ने कामहरू सामुदायिक वन समितिले गर्नुभएको छ। त्यसले एउटा सकारात्मक सन्देश गएको छ भन्ने लागेको छ। र अर्को कुरा अहिले वन डढेलो नियन्त्रणलाई कसरी लैजाने भन्ने कुरा उहाँले अब चाहिँ भनिसक्नुभयो अघि। हाम्रो उसबाट ड्रोनबाट पनि हामीले अनुगमन गर्ने कामको सुरुवात गऱ्यौँ भनेर उहाँले जुन भन्नुभयो त्यो आवश्यक छ, किनभने अहिलेको आइटीको जमानामा त्यो प्रयोग गर्नुपर्छ। त्यसो गरिएन भने चाहिँ अपराधीलाई नियन्त्रण गर्ने कुरा, मतलब त्यो डढेलो लगाउनेलाई नियन्त्रण गर्ने कुरा र जरिवाना गर्ने, कारवाही गर्ने कुरा, कानुनी कठघेरामा ल्याउने कुरा चाहिँ अलिक असम्भव।
नगरियो भने 25% कर हान्छ राज्यले र बाँकी रहेको 37.5%।